केही समय अगाडि साम्राज्ञी राज्यलक्ष्मी शाह र पल शाहको अभिनय रहने फिल्म रेड वाइनको घोषणा भयो। साम्राज्ञी र पलका फ्यान फलोवर्स निकै खुसी भए, यी दुईलाई एकै फिल्ममा देख्न पाइयो भनेर। हालसम्म कुनै पनि फिल्ममा नदेखेको यो जोडी फिल्ममा देखिने भएपछि फ्यान उत्साहित हुनु स्वाभाविक नै हो। तर यति बेला फिल्मको नाम रेड वाइनबाट परिवर्तन भएको छ नै हिरो पनि परिवर्तन भएको छ। फिल्मको नाम तिम्रो मेरो साथ राखिएको छ र पल शाहको ठाउँमा पुष्प खड्का अनुबन्धित भएका छन्। प्रेम कथामाथि आधारित यस फिल्मको नाम र हिरो परिवर्तन गरिएको निर्देशक रमेश एमके पौडेलले जनाएका छन्। शुक्रबारदेखि छायाङ्कन हुने फिल्ममा कथा निर्देशक पौडेलकै रहेको छ। फिल्ममा पुष्प र साम्राज्ञीसँगै सन्दीप छेत्री, खबपो, इमिली लामा र विशेष भूमिकामा ध्रुवदत्त देखिनेछन्। आर्यन फिल्म्स तथा बोधि एचडीको निर्माणमा बन्ने फिल्ममा सबीर श्रेष्ठको पटकथा र संवाद रहेको छ। फिल्मका केही दृश्य नेपाल र अमेरिकामा सुटिङ हुनेछ। निर्माताको रूपमा चिनिएका एमके पौडेलको यो निर्देशनमा भने डेब्यू हो। साम्राज्ञीले पुष्पसँग यस अगाडि पनि मारेनीमा काम गरिसकेकी छिन्। केही समय अगाडि साम्राज्ञी राज्यलक्ष्मी शाह र पल शाहको अभिनय रहने फिल्म रेड वाइनको घोषणा भयो। साम्राज्ञी र पलका फ्यान फलोवर्स निकै खुसी भए, यी दुईलाई एकै फिल्ममा देख्न पाइयो भनेर। हालसम्म कुनै पनि फिल्ममा नदेखेको यो जोडी फिल्ममा देखिने भएपछि फ्यान उत्साहित हुनु स्वाभाविक नै हो। तर यति बेला फिल्मको नाम रेड वाइनबाट परिवर्तन भएको छ नै हिरो पनि परिवर्तन भएको छ। फिल्मको नाम तिम्रो मेरो साथ राखिएको छ र पल शाहको ठाउँमा पुष्प खड्का अनुबन्धित भएका छन्। प्रेम कथामाथि आधारित यस फिल्मको नाम र हिरो परिवर्तन गरिएको निर्देशक रमेश एमके पौडेलले जनाएका छन्। शुक्रबारदेखि छायाङ्कन हुने फिल्ममा कथा निर्देशक पौडेलकै रहेको छ। फिल्ममा पुष्प र साम्राज्ञीसँगै सन्दीप छेत्री, खबपो, इमिली लामा र विशेष भूमिकामा ध्रुवदत्त देखिनेछन्। आर्यन फिल्म्स तथा बोधि एचडीको निर्माणमा बन्ने फिल्ममा सबीर श्रेष्ठको पटकथा र संवाद रहेको छ। फिल्मका केही दृश्य नेपाल र अमेरिकामा सुटिङ हुनेछ। निर्माताको रूपमा चिनिएका एमके पौडेलको यो निर्देशनमा भने डेब्यू हो। साम्राज्ञीले पुष्पसँग यस अगाडि पनि मारेनीमा काम गरिसकेकी छिन्।